हेलो गाइस, सबैजनालाई नमस्ते। आज चाहिँ मैले नयाँ भिडियो लिएर आएकी छु र आज चाहिँ म र मम्मी भएर खेतमा मल हाल्न जान लागेको र मैले चाहिँ भ्लग बनाएको, तर मेरो मम्मीले केही भन्नु भएन, नै भने यति गाली गर्नुहुन्थ्यो। मोबाइल समात्ने बित्तिकै ओइ पक त किन मोबाइल चलाइस् भनेर गाली गर्नुहुन्थ्यो, तर आज चाहिँ केही भन्नु भएन र हामी चाहिँ आज गफ गर्दै आमा छोरी भएर हिँड्यौँ। र यो रोड चाहिँ सलेन्टर आरुघाट जाने मेन हाइवे हो है। र यो चाहिँ मैले तपाईँहरूलाई देखाएको कि हाम्रो गाउँ ठाउँ कस्तो छ भनेर। ल हामी चाहिँ हिँड्दैछौँ है, हिँड्दैछौँ, टाढै छ खेत चाहिँ है, र बिस्तारै हिँड्दैछौँ आमा छोरी गफ गर्दै। र यही ठाउँमा मेरो भाइले पनि भ्लग बनाएको थियो, त्यही भएर मैले पनि मम्मीलाई मेरो भाइले पनि यही ठाउँमा भ्लग बनाएको भनेर कुराकानी गर्दै गयौँ। र मैले कहिलेकाहीँ छस्स छस्स लगाएर आफ्नो फेस पनि देखाउँदैछु है, अलि अड लाग्छ त्यही पनि केही छैन भन्दै, हात चाहिँ अलि लामै आएको छ, त्यही पनि फर्स्ट टाइमको भिडियो हो यो चाहिँ, अड मानी मानी बनाएको। र म र मम्मी गफ गर्दै हिँड्यौँ। कति राम्रो ठाउँ है, अहिले असारको बेलामा कस्तो राम्रो देखेको, पुरै हरियाली भन्दै गफ गर्दै हिँडेको। र मम्मीले थुन्चेमा चाहिँ ओहो हेर्नु न हेर्नु कसरी लिएर जानुभएको छ, मल बोकेर टुइक्का टुइँ हिँड्नुभएको छ, झन् डल्ली हुनुहुन्छ, झन् डल्ली देखिनुभएको छ। त्यही पनि हामी हिँड्दैछौँ है, आमा छोरी गफ गर्दै गएको। र पारीको भ्यू कस्तो राम्रो देखेको रहेछ। र मम्मीले यो ठाउँमा यहीँनिर चाहिँ मम्मीलाई घाँस काट भनेको थियो अरे, मम्मीले घाँस एकचोटि चाहिँ काट्नु भएको थियो र त्यसपछि काट्नु भएको थिएन अरे है, कसले काट्दैछ भनेर गुनासो गर्दै हामी हिँड्दै गयौँ। र यही घुम्ती तल्लोपट्टि हाम्रो खेत रहेको छ। र मैले फेरि फेस देखाएको छु, कस्तो देखेको छु है कमेन्ट है, ठिकै छ ल। त्यही पनि मम्मीसँग गफ गर्दै हिँड्यौँ। त्यही हो, अब घुम्तीनिर आउनु लागिसक्यो। मल एकचोटि नै हाल्नु भएन भन्नुभयो कि अब खेतमा मल हाल्ने भन्नुभएको थियो। र टर्निङनिर आइपुग्यौँ हामी। ठाउँ चाहिँ राम्रो छ, तर यस्तो टर्निङमा कतिपय टर्निङ ठुलो हुन्छन्, यही टर्निङमा पनि एक्सिडेन्ट भइसकेको छ, स्पिडमा आउँछन् गाडीहरू। यो जुन बाटो रहेको छ यो चाहिँ सालुवा सुनखानी जाने बाटो हो धादिङको। र पारी पारी भित्तामा खेतहरू कस्तो राम्रो देखिएको छ, सबै हरियाली। र मम्मी चाहिँ अब ल खेततर्फ लाग्नुभयो। कति जुका आउँथ्यो, डर लाग्छ जुका आउँछ नि त। अनि मम्मीलाई त्यही भन्दै कपडा सार्दै हिँड्न लाग्यो। अनि आजभोलि त आउँदैन नि भन्नुभयो, त्यही पनि ठिकै छ भन्दै कपडा माथि सारेर हिँड्यौँ। जुका देख्ने बित्तिकै सातो जान्छ, अब फेरि पानी पानी छ, चप्पल कहाँ उतार्ने त्यो टेन्सन छ फेरि आफूलाई। त्यही पनि जाम केही छैन, हिँड्दै गयौँ हिँड्दै गयौँ बिस्तारै बिस्तारै। ल अब चाहिँ चप्पल फुकाल्ने होइन, जुका हेरेको कता चप्पल हुने नि, ओहो जुका आयो क्या मेरो खुट्टामा भनेर अझ झुकेर हेरेको। र मम्मीसँग पनि कुरा गर्दै गएको, आजभोलि त जुका आउन रहेछ भन्दै है। र हामीले खेतको डिलडिलै हिँड्न लाग्यौँ। हेर्नु कस्तो राम्रो भएको छ ठुलो मम्मी पढ्नेहरूको यो खेत चाहिँ। र मम्मी पनि ओर्लिनु भयो, अब म पनि ओर्लिन्छु। पारिपट्टिको घर नि कस्तो राम्रो देखिएको रहेछ जङ्गलको बिचमा, पुरै पानी पानी छ खेतैभरि। लड्ला है लड्ला है भन्नुभएको थियो मम्मीले, त्यही पनि ठिकै छ हिँडौँ न, लडी लडिन्छ, मोबाइल चाहिँ नफुटियोस् त्यही हो। त्यो माथि पानीमा पऱ्यो भने स्पिकर बिग्रिन्छ मोबाइलको, के भएन भन्दै बिस्तारै मनमा डर लागेछ, मोबाइल झर्ने हो कि झर्ने हो कि। फर्स्ट टाइम भ्लग बनाएको छु, समात्न पनि आएको छैन, कहिले के भएको छ कहिले कसो भएको छ। अब फेरि चप्पल फुकाल्ने बेला भयो, अब चप्पल फुकाल्न पर्यो भनेर टोलाउँदै बसेको, ल यहीँ हो भन्न थाल्नुभयो। फेरि चप्पल फुकालेर हिँड्न लाग्छौँ, पानी नै पानी छ। मम्मी त जानुभयो, अब म पनि चप्पल फुकाल्छु र फुकाली पनि सकेँ। अब हिँड्न पर्यो। आछु कति चिसो पानी हो, छु जाडो भयो मलाई। थोरै मल पनि कति देखिएको रहेछ। ठिक छ, हिँडौँ हिँडौँ हिँडौँ। मेरो भ्लगमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु, कमेन्ट पनि गर्नु, कस्तो लाग्छ मेरो राय सुझाव दिनु होला। मेरो फर्स्ट टाइमको भिडियो र सेयर सक्दो सेयर गर्नु होला, साथीहरूलाई पनि पठाउनु होला है, र सब्सक्राइब पनि गरिदिनु। मम्मी हिँड्दै जानुभयो, हिँड्दै जानुभयो, म पनि त हिँड्न पऱ्यो, बस्ने कुरा भएन क्यारे। ठिकै छ, हिँडौँ न, केही छैन, अझै पारी छ, कति ठुलो बन्छ होला सायद यो भिडियो। हजुरले यसो हेर्नु होला कस्तो बन्छ, सुझाव दिनु, राय सुझावहरू कस्तो हुन्छ है। र मम्मी हिँड्दै जानुभयो, हिँड्दै जानुभयो, म पनि हिँड्न लाग्छु। के को बस्ने हो र, बस्न त होइन, हिँड्नु त पऱ्यो नि, खेतमा जान लागेको मान्छे। अनि बाटो चाहिँ चिप्लो छ भन्नुभएको थियो, चिप्लो भयो भने बिस्तारै बिस्तारै डराइ डराइ हिँड्न थाल्यौँ हामी। डर लाग्छ चिप्लो बाटो, त्यही माथि मोटो त छैन क्या, त्यही पनि चिप्ले भन्दा चिप्लै गयो नि, बाउको बेबेक छ। अझै जुका टाँसियो कि भनेर खुट्टामा नि हेर्छ, हेर्न पनि पऱ्यो, सातो जान्छ जुका भन्ने बित्तिकै। आँखा कति राम्रो देखेको रहेछ यो कपडामा मलाई त। मम्मीले ल लाएर जा, जुका आयो नि टाँसिन भन्नुभएको थियो, त्यही भएर त्यो विन्ड स्वेटर लगाएर हिँडेको मैले। ओहो, यहाँ त पानी नै रहेन सबै खेतमा त, बिजोग भयो, रमाइलो बिजोग नै। ल ल हिँडौँ ल छोरी, यहाँ त चिप्लो छ बाटो, ल राम्रोसँग ख्याल गरेर आउने। ए के मम्मीको सुझाव, मम्मीले भन्नुभएको, ल ठिक छ, बिस्तारै हिँड्यौँ। हात्ती हिँड्ने जेरो थड्याङ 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 गर्दै, कति चिप्लो कति हरियो भए बाटो पनि, हे प्रभु।
तपाईँलाई।
अरे मेरो बहिनी बोली। अब यहाँबाट फेरि लोट्यो भने गयो तलतिर, त्यही पनि बिस्तारै हिँडौँ न। बाटो पनि लास्टै अब के भन्ने लेउला छ, सुक्खा त सुक्खै छ, त्यही पनि लड्छ भन्ने पनि डर, म त डर लाग्छ। पहिला पहिला कति आउँथ्यौँ खेत रोप्न, कति मजा हुन्थ्यो। दिदी अब परिवारको सबैजना दिदी भाइ, ठुलो मम्मी, ठुलो बुवा, कान्छी आन्टी, माइली आन्टी सब आइन्थ्यो, रोपिन्थ्यो। पाँच हलको मेलो हो, कति चाँडै भ्याउँथ्यो। अहिले त आफ्नो भागको आफै मान्छे आउँछ, त्यही हो। त्यही पनि ठिकै हो, जाऊँ न। खेतमा नहेरेको पनि लगभग कति 4-5 वर्ष भइसक्यो, त्यही पनि हिँडौँ, केही होइन। ल हिँडौँ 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 हिँडौँ, छिटो छिटो छिटो। खेतभरि पानी छ, कति रमाइलो भएको छ, जाडो पनि भएको छ। हजुर, अझै माछा नि पाउँछ कि भनेर यसो जुम गर्दै हिँडेको। ल फाइनल्ली अब धेरै भयो, अब 10 मिनट, अब पुग्न पुग्न लाग्यो। हिँडौँ हिँडौँ हिँडौँ, गफ गर्दै आफ्नै पारा, पुरै डिम्पल पनि देखिया छ। ल मम्मी छोरी भएर बिस्तारै हिँड्दै गयौँ हामी है। अब पुग्न लाग्छ। कस्तो गफ हो कुनि, गफ पनि डेन्जर हुन्छ फेरि आमा छोरीको। बाटो पनि कस्तो अप्ठ्यारो हो, घाँस काट्ने बेला भइसकेको रहेछ, घाँस त काटेको छैन, त्यही पनि हिँड्दै गयौँ हामी। साँघुरो हो बाटो, लड्यो भने हिलोमा त्यही हो। मम्मी त ओर्लिनु भयो, म कसरी ओर्लिने, ओर्लिन त पर्यो। मम्मीलाई चाहिँ मम्मी मम्मी हजुर पछाडि बस्नु, म अगाडि जान्छु, तपाईँ देखिएन क्या भिडियोमा भन्दै म चाहिँ मम्मीसँग गफ लडाउनु थालेँ। आछु कति चिसो पानी लाग्छ। ल अब म जान्छु पहिला, ल मम्मी पछि आऊ तिमी भनेर म चाहिँ अगाडि लागेँ। त्यसपछि हिँड्छु त पहिरो पो गएको रहेछ, अब कसरी ओर्लिने टुवा। ल।
ल बाटो त छैन, अब थोरै हो हिँड्नु त्यहाँ खोला। अब ओर्लिनु चाहिँ कसरी, म त डराइ डराइ ओर्लिन चाहिँ
यहाँ चाहिँ छ यहाँ।
जसो तसो भएर। अब मम्मी कसरी ओर्लिनुहुन्छ? आच्छा आत्था आछुमा त काँडा पो रहेछ, काँडाले घोच्दियो, दुख्यो। अब मम्मीको पालो, म चाहिँ खोलामा आइपुगेँ। मम्मी आउँदै हुनुहुन्छ। फेरि मम्मीलाई नि त चिमचिमे काँडा भन्ने हुन्छ हाम्रो कहाँ, नमस्ते काँडा, त्यसले फेरि उम्दैछ खुट्टामा। ल त त्यही पनि बिस्तारै आफ्नो काम के हो त्यो त पुरा गर्न पर्यो। त्यही पनि ल ओर्लिसकेँ मम्मी। ल अब फेरि उकालो लाग्न पर्यो। उकालोबाट ओह्रालो आइपुग्यो, ओह्रालोबाट सम्मबाट फेरि उकालोतर्फ लाग्न पर्यो। गन्तव्यमा त पुग्न छ, त्यही पनि हिँड्यौँ। हाम्रो छोरी भएर गफ गर्दै ट्वाइक्का ट्वाइक। चस्मा लगाएको त पुरै अँध्यारो भएको थियो, फेरि चस्मा फुकालेर खोल्तीमा राख्न पर्यो भन्दै म चाहिँ खोल्तीतिर राख्न थालेँ चस्मा। हिँड्न पर्यो फेरि गफ गर्दै। अब चाहिँ पुग्न लाग्यौँ हामी फाइनल्ली। आहा हेर्नुहोस् यो मेरो साइला अङ्कलको रोपाइ दामी भएको छ। दुईचोटि मल त हालिसक्नु भयो रे, हाम्रो त अझ एकचोटि पनि हालेको छैन। हरियो भइसकेको छ, पानी पनि रहेछ खेततिर। कति राम्रो हरियो पनि हेर्नुहोस्। आखै कस्तो राम्रो भ्यू देखेको। हेर्नुहोस् त गाइस, कस्तो लाग्छ कमेन्ट गर्नु प्लिज। ल म चाहिँ हिँड्दै गएँ, हिँड्दै गएँ, खेत पनि हेर्न पर्यो। अब हाम्रो भागको खेत पनि आउन लाग्यो। फाइनली त्यसपछि मेरो खेतमा मैले कदम टेकिहालेँ। तर के गर्नु, खेतमा त पानी नै रहेनछ। ल यो गरामा चाहिँ रहेछ है, यो गरामा चाहिँ रहेछ। यो चाहिँ हामीहरूको रोपाइ। मम्मीले बाजेले सबै आफ्नो खेततिर पानी लगाउनु भएछ, हाम्रोमा चाहिँ छैन भन्दै थुन्न लाग्नु भयो पानी।
तिम्रो खेतमा म।
त्यसपछि म चाहिँ खेत देखाउनेतर्फ लागेँ। एक चक्कर लगाएँ घुमाएर, अब फेरि आफ्नो गन्तव्यमा हिँड्न पर्यो। अब पानी हेर्न पर्यो, पानी कहाँ कहाँ लागेको छ लागेको छैन, कतिको फेरि पानी अन्तै गयो कि कहीँ भङ पऱ्यो, पानी तलतिर जाँदैछ, त्यो मिलाउन पर्यो छ भन्दाखेरि। र हामी चाहिँ अब भङ परेछ कि छैन भन्दै हेर्दै अगाडि बढ्यौँ। कति डर लाग्ने डिलबाट हिँड्नमा, भाँसिने कि जस्तो लाग्छ। 65 किलोको वजन डिलले धानेन भने सिधै तल्लो पानी भएको गरामा हो, हिल्लै फेरि बिजोग हुन्छ। त्यही पनि डराइ डराइ कहिले पानीमा कहिले खेतको डिलमा टेक्दै हामी चाहिँ हेर्न लाग्यौँ। त्यसपछि मम्मीले यसो हेर त खेततिर भङ परेर अथवा मुसाले खनेर पानी लिक भएछ कि हेर तलतिर गयो कि भन्न थाल्नुभयो। म चाहिँ हेर्नतर्फ लागेँ, हेर्दै गर्छु म चाहिँ, तर पाउँछ कि पाउन्न अब थाहा हुन्छ बिस्तारै। म चाहिँ हेर्दैछु दायाँ बायाँ कता कता प्वाल परेको कि भङ परेछ कि छैन भन्दै हेर्दै हिँडेछु। कुनामा पनि छ कि भन्दै हेर्दै हिँडेछु, कुनामा मैले देखिनँ। अब छेउछेउमा हेर्न पर्यो, छेउमा पनि मैले देखिनँ।
त्यसपछि फेरि मैले देखेँ ठ्याक्कै बिचमा गइराखेको रहेछ लिक भएर तल्लो खेतमा। अब मैले मम्मीलाई बोलाएँ, मम्मी यता आउनु, यहाँनिर भङ परेर पानी गइरहेको छ भनेर मैले मम्मीलाई खबर गरेँ। मम्मी एकछिनमा आउनुहुन्छ। म चाहिँ अर्को खेततर्फ लागेँ।
मेरो मम्मी खोइ?
फेरि फर्किएँ। मम्मी एकछिनमा आउनुहुन्छ अरे भन्नुभयो। अब ढुङ्गा हालेँ। मम्मी नआएपछि मम्मी तल्लो गरामा जानुहुन्छ भन्नुभयो। मैले चाहिँ माथिल्लो गरामा ढुङ्गा हाल्छु। पहिला ढुङ्गा हालेर दबाउँछु, प्वाललाई पुर्छु। त्यसपछि कतै माटो पाइन्छ कि भनेर खोज्दै हिँडेको, माटो साइडको माटो पाएँ, लुसेर ढुङ्गा हालेको ठाउँमा माटोलाई राखेर फेरि मिच्दिएँ, दाबिदिएँ। दाबेपछि अब खाल्टो पर्दैन। यो गराको सकियो। अब तल्लो गराको चाहिँ मम्मी आउनुहुन्छ अरे। म फेरि अन्त लागेँ हेर्नलाई। अब हात धुन पर्यो, फेरि मोबाइलमा लाग्छ फोहोर भनेर त्यही पानीमा मैले हात पखालेर मोबाइललाई एक्सचेन्ज गरेँ एकछिन। दायाँ बायाँ हेर्दैछु अझै काहीँ कतै छ कि छैन प्वाल भन्दै मम्मीसँग बोल्दै, तर मैले देखिनँ। ठ्याक्कै मूल फुटेर पानी गएको जस्तै गरेर बगिरहेको फेरि देखेँ। अब मम्मीले त भन्न पर्यो। अब मम्मीले म आउँछु भन्दै हात्तीले चाहिँ हेरेर पाइला सार्दै आउनुभएछ। अब मम्मीले जब मिलाउनुहुन्छ, मैले फेरि मम्मीले अझै पनि छिटो आउनु, काम सकाएर चाँडै जानुपर्छ भनेर रिक्वेस्ट गर्दै बसेँ। त्यसपछि म अर्कै घरतिर जान्छु भनेर मम्मीसँग रिक्वेस्ट गर्दै बसेँ। मम्मीले जहाँ भन्नुभयो म त्यही भएर दायाँ बायाँ हेर्दै लाएर अगाडि बढ्न लागेँ। त्यसपछि म घुमेर दायाँ बायाँ हेर्दै जान्छु भन्दै हेर्दै अगाडि बढेँ। अब कतिखेर हो थाहा छैन मल छर्ने। मम्मीसँग आएपछि टाइम लगाउनुहुन्छ र मम्मीले अब त्यही भ्वाङलाई टाल्न लाग्नुभयो। म चाहिँ मम्मीलाई देखाउँदै भिडियो बनाइरहेको छु र मोबाइल समात्न आएको पनि थिएन, हल्का मेरो हात पनि देख्छ। र अब चाहिँ मैले हजुरलाई फेरि एकचोटि खेत देखाउँछु भन्दै मोबाइल घुमाउन थालेँ। फेरि मैपट्टि देखाएँ। अब फेरि सेल्फी हान्न पर्यो भनेर सेल्फी हान्नपट्टि लागेँ र मम्मीले त्यो काम हेरेर आउनुभयो र आमा छोरी फेरि खेत हेर्दै अगाडि बढ्यौँ। धान त दामी भएको रहेछ, ल ठिक छ। त्यसपछि हामी हिँड्दै गयौँ, हिँड्दै गयौँ। त्यसपछि त्यहाँ वन काँक्रोको झ्याङ देखेँ मैले। ल मम्मीलाई सोधेँ, मम्मी वन काँक्रो छ कि भनेको, छ ल हेर्न भन्नुभयो। हेरेको त लहरा मात्रै देख्छु, फुल फुले चाहिँ रहेछ, एउटा पनि फले छैन। ल खान्छु भने खानै पाएन छिया भन्दै म त झ्याङ उठाउँदै हेरेँ। हेर्न थालेपछि काहीँ कतै देखिनँ, एउटा पनि देखिनँ काँक्रा मैले। त्यसपछि फेरि ओर्लिएर खेतपट्टि हिँडेँ। अब मम्मीलाई त भन्नु पर्यो, मम्मी वन काट्नु त रहेनछ भन्दै। अब मम्मीलाई भनिसकेपछि फेरि मम्मीलाई भने अर्को कुरा पनि, कति राम्रो रोपो भएको रहेछ हो कान्छी आन्टीको र साइली आन्टीको रोपाइ भन्दै अगाडि बढेँ। यसो क्यामेरा त राम्रो देखिनु पर्यो, स्माइल पनि हान्नु पर्यो भन्दै स्माइल हान्दै हिँडेको म चाहिँ। अब म चाहिँ गीत गाउन थाल्यो, तर यहाँ चाहिँ गीत सुन्नुहुन्न हजुरहरूले, म चाहिँ गीत भन्दैछु। मलाई मजा लाग्छ कहीँ कतै काममा जाँदाखेरि अथवा एक्लै हुँदाखेरि गीत सुन्नलाई मलाई एकदम राम्रो लाग्छ क्या। अनि म त गीत गाउँदै बसेँ। ओहो हेर्नु न हेर्नु, झार के विधि, मम्मीले त 10 जना लाग्छ होला झार गोड्न भन्नुभयो र लाग्छ पनि होला, झार लास्टै छ, झार चाहिँ लास्टै छ, कसरी गोड्ने हो थाहा छैन। अब मैले चाहिँ फेरि मम्मीलाई सोध्न थालेँ, मम्मी मल छुट्याम, अब त मल हाल्ने बेला नै भयो भन्दै कुरा गरेको मम्मीले हुन्छ भन्नुभयो। त्यसपछि मैले नाम्लो निकालेँ, प्लास्टिकलाई पनि निकालेँ, अनि मल राख्ने भाँडालाई पनि माथि राखेर मल हेर्न थालेँ, कस्तो कस्तो मल ल्याउनु भएको रहेछ भनेर। मैले त हेरेको थिएन। अब थुम्चेबाट माथि राख्न लागेको, सक्दै नसके बल्ल तल्ल मललाई ला धन्नै त्यही पनि ढलेन थुम्चे, ढलेको भए त चिस्सै हुन्थ्यो, बोक्ने बेला फेरि रुच्थ्यो पछाडिको भाग भनेर साइडमा सारेँ। डिलमा भएको मल फेरि प्लास्टिक खोलेर हेर्न थालेँ म त, कस्तो चाहिँ ल्याउनु भएको रहेछ। पहिला त सेतो हाल्नुहुन्थ्यो, अहिले त कालो पनि, कालो अनि ब्राउन पनि ल्याउनु भएको रहेछ मल। अनि यो चाहिँ हेर्न लागेको ठिकै लाग्यो, सोधेको सेतो मल लाग्छ अरे, कालो मल चाहिँ माटोको लागि हो रे भन्नुभयो। अनि मम्मीले मलाई मल छर्नुभयो, म चाहिँ छर्नतर्फ लागेँ। ल है त गाइज, हेर्दै जानुहोला। I hope, मैले आशा गर्छु कि तपाईँहरूले त पक्कै पनि मल छरिसक्नुभयो होला। हाम्रो यहाँ त बल्ल स्टार्टिङ हुँदैछ, त्यही पनि फर्स्ट टाइम पहिलोचोटि हाल्न लागेको हो यो मल चाहिँ। आन्टीहरूले चाहिँ दुई दुईचोटि हालिसक्नुभयो, हामी चाहिँ फर्स्ट टाइम। अब कोही बेला घाम पानी हुन्छ, आउनै मन लाग्दैन भन्नुभयो मम्मीले। फेरि आज कसो भएर मल छर्न लगन जोड्यो क्या, मल छर्नको लागि पनि लगन जोड्न पर्दो रहेछ। लगन जोडेर बल्ल आज आयौँ। अब मल छर्दैछौँ, अब कतिखेर भ्याउँछ थाहा छैन। त्यसपछि चाहिँ मल छर्दै गयौँ। यसो देखेछ कि देखेको छैन, भ्लग बनाउने मान्छे त छैन क्या र, त्यही पनि आफू देखेछ कि देखेको छैन भन्दै पछाडि फर्किँदै हेर्दै अब मल छर्दै गरेको। किनकि अब अरूहरूले त हुन्छ नि त, अब भ्लग बनाउने मान्छे राख्छ, आफ्नो त कोही छैन। त्यही भएर पनि म प्रायः भ्लग बनाउन्न है। यो खेतको चाहिँ मेरो फर्स्ट भिडियो हो भने योसँगै मेरो तिनवटा हुन्छ भ्लग। लङमा चाहिँ 9, सर्ट चाहिँ मेरो टिकटक मार्फत टिकटक बनाएर त्यही टिकटकको भिडियोहरू पोस्ट गरिरहेको छु सर्टमा। अनि म चाहिँ एक्लै आफ्नो देखेछ कि देखेको छैन भन्दै हेर्दै पछाडि हेर्दै अनि मल छर्न लागेँ। अब मल छरेर पनि पल्लोपट्टि गएर भ्याएर पनि आइसकेँ। अब फेरि मोबाइल सार्न पर्यो मम्मीलाई भनेर, किन आइस् त यहाँ भन्दै हुनुहुन्थ्यो। मोबाइल लिन आएको, तर मम्मीलाई थाहा थिएन मैले भिडियो बना भनेर। अनि मैले मोबाइल लिएर फेरि अर्कै गहिराको खेतमा साइडमा राखेर मल हाल्दै आएँ, मल हाल्दै आएँ। अब त्यसपछि पनि देख्दिनँ, थोरै भन्दा देख्दिनँ, अब साइडमा राख्यो, अरूले बनाए पो सजिलो हुन्छ र अब जे गरे पनि आफैले गर्ने हो।
भ्लग बनाए नि नबनाए नि बनाउनको लागि मान्छे चाहियो, मान्छे हुन्न। अब जे काममा हो त्यसमा फेरि बाधा पुग्छ, अब साइडमा राख्नै पर्यो। फेरि सार्दै सार्दै कति झ्याउ हुन्छ। फेरि त्यहाँ म त अनि त्यहाँ छरी भएपछि भ्याइयो भन्दै खुसी हुँदै आएँ क्या। तपाईँहरूलाई भाँडा पनि देखाएको छु हेर्नु। र फाइनल्ली मैले लगभग 2 घन्टामा मल छरेर भ्याइयो र मम्मीसँग मल छरेर भ्याइयो भन्दै खुसी हुँदै आएँ। तर मेरो खुट्टामा एक्कासी दुख्यो। अनि मैले यसो पाइतलामा हेरेको बुढी कमिलाले टोक्दैछ, त्यही भएर मलाई दुखेको रहेछ। कस्तो दुखेको के आम्मा, के उन्या जस्तो भएको कि मेरो पाइतलामा। अनि मम्मीले फेरि कमिलाले टोक्यो होला तँलाई भन्दै भन्नुभयो, होला होला भने। त्यसपछि अब जाम मम्मी भनेको, ल एकछिन पर्ख अब जाने हो भन्नुभयो। त्यसपछि फेरि एकचोटि खेत देखाउन लागेँ म पनि। मम्मी चाहिँ अनि थुम्सेमा प्लास्टिक स्लास्टिकहरू मिलाउँदै बस्नुभयो मम्मी। अनि मैले चाहिँ म बोक्छु भने, पर्दैन मै बोक्छु भन्नुभएको थियो, ल्याउन ल्याउँछु भनेको बल्ल तल्ल के बल्ल तल्ल दिन लाग्नु भएको थियो। फेरि नाइ नै पर्दैन भन्नुभयो। मम्मी किन दिनै खोज्नुहुन्न क्या, आफै बोक्ने भन्नुहुन्छ। अनि फेरि एकछिन गफ गरे जस्तो गरेँ। अनि दायाँ बायाँ देखाएँ खेतहरू पनि कति राम्रो भएछ रोपो है भन्दै मम्मीसँग गफ गर्न लागेँ। मम्मी त्यो सामान मिलाउँदै हुनुभयो थुम्सेमा। अनि त्यसपछि फेरि मम्मीले तामाको कुरा गर्नुभएको थियो, तामा खान्छस् त नानी तामा ल्याउनु पऱ्यो उता पल्लोपट्टि छेउमा भन्नुभएको थियो। नाइ भयो तामा त मलाई मनै परेन भनेर मुख बिगार्दै भन्न थालेँ म चाहिँ। अनि ल जाम जाम मलाई त हतार परिसक्यो, घर जान मन लागिसक्यो भने मम्मीले ल ल पर्न एकछिन भन्नुभयो। फेरि कुर्न पर्यो, म पनि देखाउन पर्यो कस्तो देखेको छु भनेर म चाहिँ देखाउनतर्फ लागेँ। अनि मम्मीसँग थुन्से बल्ल बल्ल रिक्वेस्ट गरेर मागेर मम्मीले दिनुभयो। मैले चाहिँ साइडमा भिरेर हिँडेँ। मम्मीलाई नि आऊ भने मैले, मम्मी फेरि दायाँ बायाँ मल छर्दै फेरि बाँकी भएको थियो त्यही छर्दै आउन लाग्नुभयो। छिटो आउन भन्छु आउनुहुन्न। त्यसपछि म त हिँडिदिएको। आँखा पनि कस्तो देखेको गाइस, नेवार भएर पनि म मम्मीको जस्तो देखाएको सानो आँखा। त्यही माथि घाम भयो भने त हेर्नै सक्दैन, चस्मा लगाउन परिहाल्छ। आज घाम लागेको थिएन, पानी पर्ला जस्तो मौसम भएको थियो। चस्मालाई मैले पहिले नै फकालेर खोलीभित्र राखिसकेको थिएँ। मम्मीसँग त गफ गर्नु पऱ्यो, मम्मी फेरि जिद्दी हुनुहुन्छ, मान्नुहुन्न। अब जाम जाम भन्दा भन्दै बल्ल तल्ल त्यही पनि मल हाल्दै हिँड्नुभएको थियो। ल जाम जाम भने म त अगाडि गएँ भनेर म चाहिँ अगाडि हिँड्न थालेँ। उहाँ पनि अब आउन लाग्नुभयो। त्यसपछि म फेरि गीत भन्दै अगाडि बढेँ। ओर्लिन लाग्यो, चिप्लिहालेँ फेरि। लौ जा, फेरि मम्मी भएपट्टि क्यामेरा बनाएर उभिहालेको। केही छैन भन्दै फेरि हिँड्न लागेँ म चाहिँ। बाटै चिप्लो छ, पानी परेको हुन्छ, लेउ लागेको हुन्छ, त्यही माथि अब गराहरूको त्यो डिल हुन्छ नि, आली लाग्ने त्यो डिल पनि सानो रहेछ क्या। योपालि किन सानो बना भनेको त, अब खेतालै पाथेन, त्यही पनि बल्ल तल्ल यति भने नि गरिदियो। मैले योपालि त खेतालै पाथेन भन्नुभयो। नै भने त मैले म भएको भए त मैले डेन्जर बनाउँथेँ आली।
कति सानो बनाइदियो क्या आली पनि। त्यही पछि अब हिँड्दै गयौँ हामी। हेलो गाइज, अझै पनि हजुरहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गर्नु। कस्तो लाग्छ हजुरहरूलाई यो भिडियो? मन परे कमेन्ट गर्नु, मन नपरे पनि राम्रो छैन अलिक सुधार गरिदिनु भनेर पनि यसो लाएर कमेन्ट गरिदिनु होला। र बाटो पनि कति अप्ठ्यारो रहेछ हेर्नु न गाइस, कति चिप्लो छ, आली नै सानो के, कति सानो बनाइदिएको आली पनि। बिस्तारै लाएर म चाहिँ ओर्लिनुतर्फ लागेँ थुन्से बोकेर। धन्नै त्यो पनि चिप्लेको। त्यसपछि फेरि यसो हेरेको भ्यागुताको बच्चा पो मरिरहेको रहेछ पानी नभएर। पहिला पहिला हामी सानोमा हुँदाखेरि भ्यागुताको बच्चालाई क्या यस्तो के चेपागाडा के भन्छ त्यसलाई माछा भन्दै कति समात्थ्यौँ क्या। तर ठुलो भएपछि पढ्दै गएपछि बल्ल थाहा भएको भ्यागुताको बच्चा पो रहेछ भनेर। अनि यसो देखाएँ हजुरहरूलाई पनि। त्यसपछि फेरि खोलामा जानु पऱ्यो पानी खेल्न भनेर हिँड्नपट्टि लागेँ म त। फाइनल्ली हामी पुग्यौँ। कति चिसो पानी आएको थियो आज। अब मम्मीले एकछिन कुर्न पर्यो भन्दै वेट गर्न लागेँ म चाहिँ। कति समुलो पानी छ हेर्नु गाइस, पानी पऱ्यो भने त्यही पनि लास्टै बल आउँछ। मम्मी त टुप्पैमै हुनुहुन्थ्यो अझै, मम्मी बिस्तारै आउनुभएको थियो, म चाहिँ जुम गर्दै उहाँलाई देखाउँदै बसेँ। त्यसपछि म चाहिँ पानी खेल्दै बस्न थालेँ। कहिले खुट्टा देखाउने हिलो हिलो भएको रहेछ। फेरि म चाहिँ खुट्टा चाहिँ हिल्लै भएको थियो, धुन झ्याउ लाग्यो पानीमा हुँदा पनि दायाँ बायाँ देखाउँदै बसेँ। त्यसपछि यसो देखाएको बाटो माथिल्लो बाटो साङ्लो रहेछ। अब कसरी लाग्ने उकालो, यहाँ त पहिरो गएको छ। एकछिन ट्वाल्ल परेर मात्रै हेरिराखेँ। मम्मी आउनुहुन्छ कि भनेर वेट गर्दै बसेको, कति टाइम लाउँछ फेरि। फाइनल्ली पुग्नुभयो। म बोक्छु भन्दै मम्मीले थुन्से बोक्नुभयो, म बिस्तारै अल्छी परेर अलमल्ल पुग्न थालेँ बाटो देखेर। पहिरो गएको रहेछ, बाटो पनि साङ्लो, त्यो पनि बिस्तारै बिस्तारै उक्लेँ। अब मम्मीको पारी, मम्मी कसरी आउनुहुन्छ त्यही पनि मैले देखाइदिएको, भिडियो बनाएर कसरी आउने होला भन्दै हुनुहुन्थ्यो। अब अर्को पालि चाहिँ कोदालो ल्याउनु पर्ला, कोदालोले बाटो बनाउनु पर्ला भन्दै हुनुहुन्थ्यो। त्यो माथि घाँस त मैले काट्ने हो क्यारे, म हो क्यारे यो ठाउँमा घाँस काट्ने भन्दै भन्नुभयो। किन अरू आउँदैन भनेको, नाइ जहिले पनि मैले यो ठाउँमा घाँस काट्ने भन्नुभयो। ठिक छ, घाँस काट्यो भने भैँसी हाँस्यो। आछु कति चिसो पानी हो, मूल फुटेको पानी हुन्छ, कति चिसो हुन्छ नि अब। आछु चिसो भयो। घाँस नै कस्तो राम्रो भएको छ कि धन्न जुका एउटा पनि देखेन कि, एउटा पनि नै भने यो खेतमा यति हिँड्नु हुन्थेन, जुका त टाँसिहाल्थ्यो। त्यो जुका आएपछि त मेरो सातो जान्छ फेरि। अझ जुका छ कि भन्दै खुट्टा दायाँ बायाँ गर्दै हिँड्छु भने। अब त हामी घरतर्फ लागेको। अब घर पुग्न पनि त्यही हो, अब यो उकालो पुरै भ्याउनै पर्छ। त्यही नै अब लागेँ आफ्नो गन्तव्यतर्फ। कति साँघुरो छ हेर्नु, डिल कति साँघुरो, हे प्रभु। त्यही पनि हिँड्दै गयौँ। डर लाग्यो भने फेरि पानीमा टेक्ने, डर लागेन भने डिल डिलै हिँड्दै गएको। अब डिलमा पनि धेरै हिँड्यो भने पुरै भत्किन्छ। खेत खेतमा जाऊँ भने अब रोपो बिग्रेला भने पिर। त्यही पनि अब आमा छोरी गफ गर्दै हिँड्दै अब कुरा पनि गर्दै अगाडि बढेँ। फाइनली गाइस, यो तलतिरको खेतको पानी चाहिँ टुङ्ग्यो। अब आउन्न, आए पनि दुई ठाउँ दुई तिन ठाउँमा आउँछ, त्यसपछि त सिधै बिना पानीमा हिँड्ने। त्यसपछि मम्मीसँग एउटा प्र्याङ्क गर्नु पऱ्यो भन्ने लाग्यो। मैले पुरै विन्ड स्वेटरको चेन फुकालिदिएँ। अनि मम्मी, मैले त लगाउन सकेन, लगाइदिन्न भने। मजाक प्र्याङ्क त के भन्ने र, मजाक भन्दा पनि त मम्मीले मान्नुहुन्न क्या, कति गाली गर्नुहुन्थ्यो। फेरि मम्मीले हाँस्नु भयो, तैँले पक्कै भिडियो बना, म त गर्दिनँ भन्दै हुनुहुन्थ्यो। होइन क्या होइन, त्यही पनि केही हुन्न, त्यही पनि गराइदियो भिडियो बनायो भने के हुन्छ र, मैले हाल्दिनँ भन्दै अनि मम्मीलाई भने, मम्मीले चेन लगाइदिनु भयो। मैले फेरि थोरै गलासम्म पुर्याएर खोलेको, नभए भने त अर लाग्छ जस्तो गर्मी भए जस्तो हुन्छ क्या। अनि त्यसपछि फेरि नमान्ने मान्छे आज त माने भन्दै गफ गर्दै अगाडि लागेँ।
पुग्न लाग्यौँ हामी रोडमा। अब यति उकालो, त्यसपछि त रोडमा आइपुग्यो, त्यसपछि त सिधा अगाडि हो। कस्तो थके लागिसक्यो, पसिना पनि आएको छ। फाइनली गाइस, अब थोरै बाँकी छ, थोरै आयो भन्दै अगाडि बढेछु। फाइनली गाइस, म रोडमा आइपुगेँ। अब चाहिँ घर त एकैछिनमा आइपुग्छ। मम्मी नि बिस्तारै आइराख्नु भएको छ। र अब चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्यौँ। अब चाहिँ आइपुग्न लाग्छ घर, एकछिनमा आइपुग्छ। र हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? सबैजनाले आफ्नो राय सुझावहरू इनबक्समा लेख्नुहोला प्लिज गाइज। र हामी आइपुग्यौँ। मम्मीले ए भिडियो नबना त, अघि गाडी गयो, त्यो गाडीको मान्छेले पनि हेरिरहेको थियो, मलाई पो लाज लाग्छ, हग्नेलाई भन्दा देख्नेलाई लाज भन्दै अगाडि भन्दै हिँड्नुभयो। अनि म चाहिँ चुप लाएर केही हुन्न, जसले नि बनाइहाल्छ नि, बनाउन त नयाँ नौलो जस्तो हुन्छ कुराहरू, अनि त्यही भएर हेर्छन्, के हुन्छ र हेर्दैमा भन्दै मैले कुरा गरेँ मम्मीलाई। यो बाइक पनि गयो, अनि यो बाइकले पनि हेरे नि त तँलाई भन्थ्यो, हेर्छ त आँखा भएपछि भगवान्ले दिएछन् क्या दुईवटा आँखा भन्दै, त्यो आँखा बनाएकै हेर्नलाई यो भन्दै अनि मैले चाहिँ एकछिन मम्मीसँग मजाक गरेँ। पुरै पानी पर्ला जस्तो भएको छ गाइस, कालो बादल पनि लागेको छ।